चढिरहेका छौँ हामी, चढिरहेका छौँ, तर डर पनि लागिरहेको छ। तेरी मासी डर लाग्यो my lord, डर लाग्यो। Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा गजेडी तालमा। हामी अहिले चाहिँ त्यो गजेडी तालको एरियामा छौँ।
होइन होला, के हो? ए हो रहेछ।
अहिले हामी चाहिँ गजेडी तालमा छौँ। हेर्नुहोस् यतापट्टि रहेको छ गजेडी ताल भयो। अनि यो चाहिँ हाम्रो यो के भन्छन् कमलको फुलको बोट बिरुवाहरू। अनि यतापट्टि ताल भयो। अनि हामी चाहिँ अहिले प्रवेश गरिरहेका छौँ। म चाहिँ फर्स्ट टाइम आइरहेको छु। हेर्नुहोस् त त्यहाँ कस्तो राम्रो रहेछ उयो। अनि यो भयो हाम्रो। अनि हामी चाहिँ यत्तिकै हिँडिरहेका छौँ अहिले। भन्नुपर्दा अगाडि यस्तो दामी ठाउँ छ, तपाईँहरू पनि ट्याक्क एक दिन यसो मेसो मिलाएर आउँदा हुन्छ। यो चाहिँ पिकनिक खाने ठाउँ हो अरे, मलाई पनि थाहा थिएन, म पनि फर्स्ट टाइम आइरहेको छु। अनि अहिले चाहिँ हामी यति छौँ। अगाडि आउँ त। यहाँ हेर्नुहोस् यस्तो दामी रहेछ, यहाँ यताबाट रहेछ इन्ट्री गर्ने ठाउँ। अनि त्यसपछि यतापट्टि रह्यो हाम्रो डाइनोसर। अब डाइनोसरमा जाउँ हेर्न, हामी डाइनोसर हेर्न जाँदैछौँ। हेर्नुहोस् कस्तो छ। अनि हेर्नुहोस् यहाँ चाहिँ यो के भन्छ यसलाई, नाम थाहा छ?
धुपी सल्लो।
धुपी सल्लो। धुपी सल्लोको हेर्नुहोस् यो दाना, यसलाई लगेर तपाईँले घरमा लगाइदिनु हो भने यसको बिउ हुन्छ। अनि यो चाहिँ बाँड्छ। अनि तपाईँ आउनुहोस् आउनुहोस्। अनि चाहिँ यहाँ चाहिँ तपाईँलाई तिर्खा लाग्यो भने नि, खानाको लागि पानीको पनि सुविधा रहेको छ, हेर्न आउनुहोस्। अनि यो रह्यो हाम्रो डाइनोसर सर। हाम्रो डाइनोसरको अन्डा पानी पनि आउने रहेछ। ल तपाईँ तिर्खा लागेमा पानी खान सक्नुहुन्छ। हामी अब डाइनोसरको पुच्छर हेर्छौँ। ल हेर्नुहोस् डाइनोसर, यो डाइनोसर भयो। यो डाइनोसरको पुच्छर। डाइनोसर कसले भन्नु लोप भयो भनेर, यो के हो र? यहाँ छ त लोप भएन। अनि त्यही हो खै कहाँ। अनि यतापट्टि डाइनोसरका दुई औलामा नौ दुई जम्मा दुईवटा मात्र हुने रहेछ नै। हेर्नुहोस् ए डाइनोसरले यहाँ घाँस खाइरहेको छ। माथि दुईवटा दाँत झरे रहेछन् यो डाइनोसरको। त्यही पनि ठिकै छ, यतिकोलाई मान्नुपर्छ। ल बस राम्ररी बस, ल म आउँदै गर्छु। ल हामी अब चाहिँ यसो फोटोसोटो खिचिन्छ। तर पनि यो पानी चाहिँ यसरी यहाँ बग्दै यता जानुपर्ने पर्ने थियो कि, तर पानी सुकेछ कि पानी अब किन सुक्यो त्यो थाहा भएन, अब होला नि अब केही कारण। अनि यो चाहिँ हेर्नुहोस् यो फोटो खिच्ने ठाउँ भयो। यहाँ दिउँसोमा आउने भने तपाईँहरूले फोटो खिच्नको लागि एउटा मान्छे पनि देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो पैसा तिरेर के कति हो त्यसै अनुसार तपाईँले फोटो खिच्न सक्नुहुन्छ। यिनी भए सन्तोष नाचिरहेका छन्। हाम्रो पारा भनेको छुट्टै छ, बेग्लै छ।
नझरे आमा नझरे आमा आँसुका ढिका मूल बाटो हेरेर।
A few moments later.
अनि अहिले चाहिँ हामी हिँडिरहेका छौँ यो यतापट्टिको नि यसो भ्रमण गर्नु पऱ्यो भनेर। अनि त्यही हो कुरो त अरू ठिकै छ। अनि हामी चाहिँ अहिले ट्याक्क कहाँ जाँदैछौँ भन्दा टावरमा जाँदैछौँ। टावरमा नि यसो भ्रमण हान्न पऱ्यो नि कस्तो हो, आएपछि त हानिदिइहाल्नुपर्छ कि, किनभने फेरि आइन्छ आइन्न त्यो थाहा भएन नि। आएपछि त हान्दैन हो क्या, सब ठाउँ घुम्दिने हो कि, भालै छैन कि, आएपछि त पुरा चिलमा हो क्या। अनि हामी चाहिँ अहिले माथि जाँदैछौँ। त्यही हो कुरो चाहिँ। तर यो ठाउँ चाहिँ ठिकै रहेछ। ल गर्मीमा आउन दामी हो कि, best best one of the best place in Butwal area. English त खासै आउन्न क्या, त्यही पनि हल्का झारपात इङ्ग्लिस बोल्दै कस्तो लाग्यो तपाईँलाई त्यही। अनि यतापट्टि रहेछ पानीको टङ्की। अनि यतापट्टि छ हाम्रो घर, सानो सानोमा तिनो घर रहेछ। हेर्नुहोस् यहाँ त घरभित्र त कति फोहोर हो, यो त सफा गर्नु पर्यो है। कसैले भिडियो हेर्दैछ भने यसलाई सफा गर्नु पर्यो, किनभने अहिले हामीले भ्याउनु कि नत्र भने हामीले चाहिँ गरिदिन्थ्यौँ
होइन होला, के हो?
सफा। अहिले हामी चाहिँ टावरमाथि चढ्दैछौँ। हेर्नुहोस् चढिरहेका छौँ हामी, चढिरहेका छौँ, तर डर पनि लागिरहेको छ। तेरी मासी डर लाग्यो my lord, डर लाग्यो।
बुर्ज खलिफामा चढ्ने मान्छे यार यस्तो सानोतिनो टावरमा चढ्दाखेरि डराउँछन् भनेर तपाईँले सोच्नु भएको होला,
अरे कहना क्या चाहते हो?
तर म त्यस्तो डराएको त थिएन,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
हल्का हल्का मात्र डर लागेको थियो। त्यही हो। अनि यो चाहिँ ठाउँ चाहिँ राम्रो रहेछ, आउनु माथि आउँदा दामी ठाउँ छ यार।
मस्त जोक मारा रे या।
हेर्नुहोस्, म तपाईँलाई एउटा सिनेमेटिक सर्ट देखाउँछु, त्यो हेर्नुहोस् पहिला, इन्जोय गर्नुहोस् ल। अब हामी यसो यहाँ बस्यो, अब यहाँबाट हामी झर्छौँ, झरेर फेरि अब हामी घरतिर लाग्नुपर्ने हुन्छ, किनभने धेरै बस्नुहुन्न यहाँ। त्यही हो। ल हामी अहिले झर्छौँ, तलतिर गएर भेटौँला ल। अनि यहाँ चाहिँ हाम्रो घर रहेछ सानो सानोतिनो, अनि यो आँपको रुख भयो, हेर्नुहोस् न। यो अघि भर्खर देखाएको घर यही हो, हेर्नुहोस् भित्र कस्तो छ हेर्नुहोस् न, पुरै फोहोर हो कि पुरै यस्तो फोहोर के हो। अनि यहाँ चाहिँ प्रतीक्षालय पनि रहेछ, अपाङ्ग मैत्री शौचालय। यहाँ शौचालयहरू राम्रो छ, व्यवस्था राम्रो छ। तपाईँ आउँदा आउने पिकनिक खाने रमाइलो गर्न जस्तो ठाउँ छ ट्याक्क हो। अब तपाईँहरू आउँदा ठिक हुन्छ, किनभने म यहाँ भिजिट गरेँ, भिजिट गरेर म तपाईँलाई प्रतिक्रिया दिएँ। के के दिएँ भन्दाखेरि यहाँ सुविधा रहेछ, पानीको सुविधा छ, अनि तपाईँले मनोरञ्जन पनि लिन पाउनुभयो। अनि त्यहाँ चाहिँ ढुङ्गा रहेछ। अनि अर्को चाहिँ यो बिजुलीको सुविधा, तारहरू गएको पक्कै पनि बिजुलीको पनि सुविधा छ। त्यही हो, बिजुलीको सुविधा छ। तपाईँले डेस्क सेक बुफर सुफर ल्याएर यहाँ बजाएर रमाइलो गर्न नि पाउनुभयो। अनि त्यहाँ चाहिँ ढुङ्गा रहेछ, हेर्नुहोस् यो चाहिँ ढुङ्गा हो हाम्रो, त्यही हो। अनि यतापट्टि चाहिँ लगभग राम्रो ठाउँ छ क्या, ट्याक्क बस्न चिल गर्ने ठाउँ रहेछ। अनि त्यहाँ चाहिँ डस्टबिनहरूको नि व्यवस्था छ, तपाईँहरू आएपछि। तर यहाँ फोहोरहरूको व्यवस्था चाहिँ राम्ररी गरेर जानु होला। यहाँ चाहिँ डस्टबिनहरू छन्, यिनी डस्टबिनहरूमा राख्न सक्नुहुन्छ। के छ बाबु, सन्चै होस्। अहिले चाहिँ हामी चाहिँ यता यो पोखरीतिर हेर्न जाँदैछौँ, किनभने त्यहाँ पनि डुङ्गा रहेछन्। त्यस्तो डुङ्गाहरू पनि हामीलाई हेरिन्छ, आएपछि सब हेर्नुपर्छ भन्ने मैले तपाईँलाई अघि नै भनिसकेँ। अनि यहाँ डुङ्गाहरू रहेछ, यहाँ बस्ने मनोरञ्जन लिने। तर यहाँ डुङ्गा अहिले चल्दैन होला जहाँसम्म लाग्छ, किनभने यहाँ कमलहरूको रुखहरू छन् नि, हेर्नुहोस् न ब्याकग्राउन्डमा कमलहरूको, कमल फुल्ने बेला त भएन क्या खै के हो त्यो, त्यसको बारेमा मलाई खासै आइडिया भएन। तपाईँलाई यदि आइडिया छ भने भन्नुहोस्। अनि यहाँ चाहिँ यस्तो ठाउँ रहेछ, हेर्नुहोस् न, पुरै ठाउँ त दामी छ के, हेर्नुहोस् न। अझै यो रातो रातो फुलेको यो रुख भन्नाले किन भयो भन्दा यो पातहरू पलाउँदैछ नि, पलाउने बेला छ नि, अनि त्यही भएर यो रातो रातो भएको। हेर्नुहोस्, अहिले मनोरञ्जन पनि लिन सक्नुहुन्छ। अनि यो चाहिँ चल्नेवाला डुङ्गा हो। अहिले हामी चाहिँ जाँदैनौँ, अब डुङ्गा चलाउने मान्छे छैन, हामीले चलाउनु जानिन्न, त्यही त हो। अनि यो पछाडि हेर्नुहोस् न ब्याकग्राउन्डमा यो रातो छ नि, यो चाहिँ बल्ल पातहरू पलाउँदैछ के, त्यही हो। ल अनि यस्तो छ राम्रो सिनहरू। अनि यो मान्छे चाहिँ उहाँ गएर उहाँ जान्ने भएर अगाडि गहन ड्राइभर हुन भन्ने क्या यहाँ सिधा ड्राइभर। डुङ्गा चलाउनेलाई के भन्छन् भन त ल, तिमीले नभन नचलाउ यहाँ सिधा। अहिले जे हुन्छ नि, अहिले कोही चाहिँ आएर फेरि तिराइदेलान् पैसा। ल हामी फेरि यसो यताउति घुम्छौँ के, त्यही हो। अनि यहाँ चाहिँ बोतलको पानी रहेछ, अगाडि रिसोर्ट छ क्या हो। अनि अगाडि तपाईँले रिसोर्टको सुविधा नि पाउन सक्नुहुन्छ। अनि हामीले यहाँ चाहिँ एक दुईवटा फोटो हान्छौँ, किनभने हे यसो स्टोरी नि त राख्न पऱ्यो नि, होइन र। हामी कता निस्किने ल?
लौ रक्षा गर।
लौ रक्षा गरन पहिला त प्रभुको शरण, लौ रक्षा गरन पहिला त प्रभुको शरण, लौ रक्षा गरन पहिला त प्रभुको शरण।
म फेरि नाच्न फेरि हरियो नाच्छु कि।
मस्त जोक मारा रे ये हस।
कहाँ गए भँगेरी चनी।
ल आऊ त, आऊ त हेर्नु, ल हेर्नुहोस् यहाँ होइन कहीँ यो चाहिँ कसले छोडेर रहेछ हेर्नुहोस् गाइस।
अरे देवा, ये गडबड है बाबा।
कहीँ कपाल, तर कपाल कोरेर कसले छोडो थाहा भएन।
कपाल छ नि रौँ
तर यहाँ राति यहाँ भूत आउँछ, त्यो भूतले कपाल कोरेर छोडेको यो।
कौनी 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 सुड्डी
होइन होला के हो?
कौनी सुड्डीले हो माटो सुड्डी आई यहीँ जुम्रा आइमाई कौनी आइमाईले
ए छुट्टी भन्ने होइन, अनि आउनुहोस् गाइस, आउनुहोस्, हामी हेर्नुहोस् कस्तो रमाइलो छ वातावरण। कता अघि आएको बाटो छ नि, ल आऊ।
शान्त सुन्दर। ओके
जोताड गरी निस्किन्छ नि एकै ठाउँ जो।
अनि चाहिँ हो गाइस, अब हामी चाहिँ यसो घुम्यौँ, यसो रमाइलो हेऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि अब हामी यहाँदेखि चल्दैछौँ। अनि रोक।
तिमीलाई हेर्दै लजाउने चन्द्र, लजाउने चन्द्र, तिम्रो अघि नझुक्ने को चन्द्र, अभागी त मनै रहेछु नि।
अब हाम्रो सन्तोष सरले एउटा गीत गाउनुहुन्छ, गीत सुनाइदिउ त सर। ल
गाउँघर बेसी वन पाखा डाँडैमा, वन पाखा डाँडैमा, तिमीले छुँदा फुल फुल्थ्यो काँडैमा, अभागी त मनै रहेछु नि।
पाखा डाँडैमा
अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि।
ल अनि यहाँदेखि अर्को गीत ल्याउँछ फेरि। ल हजुर अर्को,
गाउँघर बेसी वन पाखा डाँडैमा,
ए फेरि यही गीत भएन, अर्को फेरि न
तिमीलाई हेर्दै लजाउने चन्द्र, लजाउने चन्द्र, तिम्रो अघि नझुक्ने को चन्द्र, भागी त मनै रहेछु नि।
राजा पनि झुक्छ नै
अब हाम्रो भेट सानो का होला, तिमी पूर्व पश्चिममै छु नि।
मै छु नि। अनि अर्को चाहिँ त्यो उसमा थियो नि हाम्रो फेभरेट गीत के, सागरले आएको। ल ए फेरि स्टार्ट गर ल ल।
सुनाइदिउँ कि लेखिदिउँ नाउँ तिम्रो बाँसै कोरेर चढाउला देउरालीमै फुलपाती सोरेर।
के लेखिदिउँ नाम तिम्रो बासै कोरेर अडाउला हेर। अनि हामी चाहिँ यसो पानी खान जान्छौँ। अनि अहिले चाहिँ हाम्रो छन् आशिष घिमिरे होइन।
यस यस यस।
अनि आशिष घिमिरे तपाईँले आफ्नो बारेमा भन्नुहोस्।
के भनौँ म अब,
Why not coconut?
Why not coconut Lalaji,
Why not coconut? Nepali.
why not coconut, Nepali food is very good.
त्यस्तो चाहिँ होइन।
Nepali food very good.
Yeah, well, why not coconut?
Why not coconut?
अनि आशिष, तिमी चाहिँ यहाँ बस्न थालेको कति भयो?
ए 4 वर्ष भयो,
4 वर्ष। हाम्रो गाइड हुने के नि आजको लागि हाम्रो गाइड हुने नि, यिनले हामीलाई घुमाउने जिम्मा लेखान् कि कति पैसा लेखाउ अरे?
पैसा त्यत्रो लिने।
लेखाइन हो र? लेख्छु भन न। यिनले पैसा लेखान् 10,000, 10,000 होइन त्यही 10,000 हो।
अँ 10,000 हो।
अनि
पैसा ही पैसा होगा।
खानेको व्यवस्था पनि मिलाइदिएका छन्।
ए अँ सब जे खायो फेरि। ए
त्यही हो, 10,000 लेखान्। 10,000मा तपाईँले यिनले पुरै घुमाइदिन्छन् कि यो के भन्छन् यसको ठाउँको नाम गजेडी ताल।
गजेडी ताल।
गजेडी ताल तपाईँलाई सब घुमाइदिन्छन् यिनले। तपाईँले बाँकी यिनलाई दिन पऱ्यो 10,000। त्यही हो, यिनलाई 10,000 दिने भने पुरै हो नि, फ्याँको नि हो।
ए फ्याँक फ्याँक पुरा,
अनि के के सुविधा हुन्छ खानेमा, के के हुन्छ?
जे मन लाग्यो त्यही।
जे पनि हुन्छ नि है, पाइहाल्यो।
ए ए तँ नि पाइयो, त्यो नि पाइयो।
ल सब खाना पाइन्छ अरे कि सब के फेरि यिनी फेरि त्यस्ता होइनन् के। अनि यतापट्टिका कमलका फुल हटाइदिन्छन् सब जति। त्यही हो। ल अरू त ठिकै छ। ए अहिले हेर्नुहोस् हामी चाहिँ जङ्गलमा छौँ। यो जङ्गलमा चाहिँ अब यसो घुम्नको लागि आएका छौँ। जङ्गल भयो यो, हेर्नुहोस् फुल टु फुल जङ्गल हो कि फेरि। म्यान भर्सेस वाइल्डमा त्यो ब्रेगिल्स छ नि हो, त्योभन्दा नि खतरा हो क्या हामी फेरि मान्छे, किनभने हामी गाउँले हो, रमाइलो त गरिहालिन्छ, त्यस्तो चिल हो क्या हामी फेरि। बेयर गिल्ला टक्कर दिन सकिन्छ कि, तर त्यसले हामीलाई लिएर गयो भने ए त्यो जङ्गलमा त्यसलाई कसरी बस्ने, किरासिरा कसरी खाने भनेर मैले सिकाउँछु क्या त्यसलाई।
होइन होला के हो? ए हो
किनभने त्यति उस भइसक्यो क्या, हामी गाउँतिर बसेको अनि गाउँले भने हामी फेरि गाउँले हो क्या। मेरो घर चाहिँ अर्घाखाँची हो, तपाईँलाई थाहा छ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
त्यही हो, हामी यसो घुमिराखेका छौँ जङ्गलदेखि। अब हामी माथि रोडमा निस्किन्छौँ अनि त्यसपछि खल्डुक कहाँ छ र खल्डुक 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 होइन, बाटो छ।
खल्डुक सब
हामी चाहिँ फेरि कसैलाई नभन्नु होला, हामी चोर बाटो आएका क्या फेरि। त्यही हो,
25 रुपियाँ टिकट काट्नुपर्छ।
25 रुपियाँको टिकट काट्नुपर्छ भनेर हामी जोगाउनको लागि 25 रुपियाँ, तिनवटाको 75 रुपियाँ जोगाउनको लागि चोर बाटोभित्र पसेका। तर टिकट काटेर पिकनिक खान गए पारो, नत्र भने त खासै टिकट काटेर गएर फाइदा होला जस्तो लागेन। त्यही हो। ल धौ पनि लास्टै भयो, लास्टै धौ भयो। ल अब यहाँ यसो घुम्यो, अब यहाँदेखि हामी जानुपर्ने हुन्छ। अब यहाँको भिडियो कस्तो लाग्यो, यसो राम्रो लागेछ भने ट्याक्क लाइक चाहिँ हानिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। त्यही त, अरू के भन्न सकिन्छ र। ल ल फेरि भेटौँला अर्को नयाँ भिडियोमा। अर्को नयाँ भिडियो चाहिँ राम्रो आउनेछ, किनभने यो चाहिँ अलि बेर भएको थियो बनाउँदा, त्यही भएर छोटो मिठो ट्याक्क बनाऊँ भनेर बनाएको। ल अहिले चाहिँ हामी जाँदैछौँ, हेर्नुहोस् हामी यो गजडी तालदेखि, यो गजडी तालमा आएर हामीलाई यस्तो रमाइलो लाग्यो कि मनै शान्ति भयो कि। बुटोलमा बजारमा बस्दाखेरि यस्तो कस्तो हुन्थ्यो भन्दाखेरिमा गर्मीले हरिपाकिएको थियो। यसो चिल गर्नको लागि आइयो हामी। आजको यस दिन पनि हल्का रमाइलै भयो कि, रमाइलो यतिको त रमाइलो भन्नुपर्छ। हामी आइयो, यहाँ बस्यो, यसो घुम्यो। अनि म चाहिँ फर्स्ट टाइम आएको थिएँ। अनि यिनी आशिष भन्ने चाहिँ यतैका बासिन्दा हुन्, यिनीहरूले घुमाइदिए हामीलाई आज जे भयो नि। यिनी पनि हाम्रा गाउँतिरका हुन् के, गाउँतिरका हुन्, अब आफन्ती नै हुन्। यो आज घुमाइदिए यस्तो रमाइलो भयो। त यो तपाईँलाई कस्तो लाग्यो भिडियो कुन्ने? हामीले खासै ठुलो त बनाउन सकेन भिडियो, सानो सानो बनाएको, यसो मिलाएर हेर्नु होला ठ्याक्क। ल।